लगातारको वर्षाका कारण देशभर बाढी पहिरो र डुबानका घटनाहरू बढिरहेका छन्। भारी वर्षा हुने भएपछि बाढी पूर्वानुमान विभागले देशका विभिन्न स्थानमा बाढीको जोखिम रहेको जनाएको छ। विभागले काठमाडौँ उपत्यका सहित 57 जिल्लामा बाढीको जोखिम रहेको जनाएको हो। नेपाल बाढी सूचना केन्द्रले अविरल वर्षाका कारण नेपालका मुख्य र तिनका सहायक नदीमा बहाव खतराको सूचकमाथि जाने भएकाले सतर्क हुन भनेको छ। केन्द्रद्वारा आज बिहान जारी गरिएको सूचनामा नारायणी र सोका सहायक नदीमा बहावको खतरा संकेतभन्दा माथि हुने जनाएको छ। नवलपरासीको सुस्तामा डुबानको जोखिम हुने जानकारी दिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सोमबारदेखि नै नारायणी नदी र कोशी नदीले खतराको तह पार गरेको छ। ठाउँ ठाउँमा डुबान सुरु भइसकेको छ। बाढी मापन केन्द्र देवघाटका अनुसार बिहान 9 बजे नारायणी नदी 9.9 मिटरसम्म पुगेको छ। त्यस्तै कोशीको खतरा तह 11 मिटर रहेकामा अहिले नाघेर 11.97 मिटरमा पुगेको छ। नदीको बहाव अझै बढ्दो क्रममा रहेको छ। नारायणीका कारण सुस्ता लगायत आसपास तल्लो र नदी तटीय क्षेत्र डुबानको उच्च जोखिममा रहेको बाढी पूर्वानुमान महाशाखाका हाइड्रोलोजिस्ट सुनिल पोखरेलले जानकारी दिए। मकवानपुरको मापन केन्द्र अनुसार पूर्वी राप्ती नदी समेत बढिरहेकाले सतर्कता तह नजिक पुगेको छ। यसले प्रत्यक्ष रूपमा चितवनको सौराहा र आसपासका क्षेत्र डुबानमा पर्न सक्नेछ। यसले प्रत्यक्ष रूपमा चितवनको सौराहा र आसपास क्षेत्र डुबानमा पार्न सक्नेछ। पूर्वी राप्ती 3.30 मिटर सतर्कता तह पार गरी 3.36 मिटर पुगेको छ। त्यस्तै चितवनको माडी स्थित रिउ नदी पनि बढ्ने क्रममा रहेकाले आज खतराको आसपास पुग्न सक्ने अनुमान गरिएको छ। उपत्यकाबाट बागमती र सहायक नदी तटीय क्षेत्र समेत उच्च जोखिममा रहेकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई र यसका आसपासका सहायक नदीमा बहाव बढ्दो रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। तिनाउ खतराको आसपास पुग्ने कर्णाली र महाकालीमा समेत बहाव बढ्नेछ। आज बिरिङ, बक्राहा, निन्दा, लोहन्द्रा, चिसाङ खोला, त्रियुगा, खाडो, चुरिया खोला, लालबकैया, बाणगंगा लगायत प्रदेश नम्बर 1, 2 र 5, गण्डकी, सुदूरपश्चिम प्रदेशको चुरे र तराईबाट बग्ने प्राय नदीमा बहाव बढ्ने र सतर्कता तहसम्म पुग्ने तथा केही नदी खतरा तहसम्म पुग्ने जनाइएको छ। तनहुँको भानु नगरपालिका 9 सिमलगैरामा आज पहिरोले घर पुरिँदा हजुरआमा र नातिनीको मृत्यु भएको छ। मृत्यु हुनेमा 80 वर्षीय तिलमाया धौलारी र 15 वर्षीय सीतासमा धौलारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले पुरिएर तनहुँमा एक साताको अवधिमा 13 जनाको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता छन्। यस्तै हनुमन्ते नदी र अन्य साना खोलामा आएको बाढीले भक्तपुर नगरपालिका र सूर्यविनायक नगरपालिकाका बस्ती डुबानमा परेका छन्। बाढीले भक्तपुरका वडा नम्बर 1, 3 र 4 क्षेत्रका बस्ती डुबानमा परेका छन्। घरमा हनुमन्ते खोला पस्दा भुइँतलाका सामान डुबेका छन्। बाढीले हनुमान घाटदेखि सल्लाघारीसम्मको बस्ती, स्कुल र अस्पताल डुबाएको छ। हनुमान घाट र त्यहाँको बस्ती नजिकै रहेको सिद्धि स्मृति अस्पताल एवं वृद्धाश्रम, सूर्यविनायकको राम मन्दिरसँगै रहेको शान्ति निकेतन माध्यमिक विद्यालय, त्यहाँका बस्ती, बाराही स्थानको ज्ञानतारा स्कुल लगायत त्यहाँका दर्जनौं घर डुबानमा परेका छन्। बाराही स्थानमा पुलको मुख नै थुनिएपछि स्थानीय र जनप्रतिनिधिले पुल मुनि थुनिएका सामग्री निकालेका थिए। भक्तपुर वडा नम्बर 1 का सल्लाघारी क्षेत्रमा रहेको बस्ती र इवामुरा मेमोरियल अस्पताल डुबानमा परेको छ। यता सूर्यविनायक नगरपालिका क्षेत्रको बालकोट र दधिकोट क्षेत्रका अधिकांश भूभाग डुबानमा परेका छन्। उता तिब्बतको खासा स्थित केरुङ छेउ ताल फुट्ने खतरा रहेको भन्दै स्थानीय प्रशासनले सुरक्षित रहन प्रभावित क्षेत्रका नागरिकलाई आग्रह गरेको छ। सो ताल फुट्दा भोटेकोशी नदीमा बाढी आउने सम्भावना रहेकाले नेपालतर्फको तातोपानी क्षेत्रदेखि बाह्रबिसे, खाडीचौर लगायतका भोटेकोशी नदी तटीय सबै क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ जान जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले अनुरोध गरेको हो। त्यस्तै चितवनको खैरहनी नगरपालिका 11 का अन्दाजी 30 वर्षीय राजु बोटेलाई राप्ती नदीमा माछा मार्ने क्रममा नदीले बगाएर बेपत्ता भएका छन्। त्यस्तै त्रिशुली नदी बढेर इच्छाकामना गाउँपालिकाको फिस्लिङमा 3 घर बगेका छन्। नारायणी नदी बढेसँगै भरतपुर महानगरपालिका वडा नम्बर 26 र 16 डुबानमा परेको छ। त्यस्तै पृथ्वी राजमार्गको मुगलिन नौबिसे सडक खण्डमा 200 भन्दा बढी ठाउँमा साना ठूला पहिरो गएको छ। चितवन र धादिङ जोड्ने मौवा खोलाको धादिङतर्फको पुल र राजमार्ग जोड्ने 12 मिटरभन्दा बढी भागमा खोला बगेको छ। सो खण्डको मौवा खोला, जोगीमारा, चेरेस, जवाङ खोला, चुम्लिङटार लगायतका ठाउँमा पहिरो खसेका छन्।
उता काभ्रे पलाञ्चोकका दुई गाउँपालिकामा यातायात ठप्प भएको छ। दुर्गम डाँडापारी क्षेत्रको महाभारत र खानीखोला गाउँपालिका जोड्ने सडक खण्डको ठाउँ ठाउँमा पहिरो गएपछि जिल्ला सदरमुकाम आवत जावत गर्ने सवारी साधन ठप्प भएको हो। जिल्ला सदरमुकामबाट महाभारत गाउँपालिका जोड्ने बनेपा कटुन्जे सिपाली बुढाखानी बनखु सडक खण्डको महाभारत 6 घ्याब्रिङमा पहिरो गएपछि सवारी साधन चल्न नसकेको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले बताए। बनेपाको पुल बजार क्षेत्र डुबानमा परेपछि अरनिको राजमार्ग भएर गुड्ने सवारी साधन सञ्चालनमा समस्या भएको छ। पुण्यमाता खोलामा आएको बाढीले बजार क्षेत्र डुबानमा परेपछि सडकमा आवत जावत गर्न समस्या हुनका साथै त्यहाँका स्थानीय बासिन्दा समस्यामा परेका छन्। त्यस्तै बीपी राजमार्ग सडक खण्ड अन्तर्गत नमोबुद्ध नगरपालिका 5 लासकोटा स्थित क्रसर उद्योगले थुपारेको डस्ट बगाएर भएको सडक अवरुद्ध दिउँसोबाट खुलेको छ। त्यस्तै धादिङको गजुरी गाउँपालिका 2 मलेखु स्थित फुर्खे खोला र मलेखु बजार पुल छेउमा पहिरोमा परेर 17 वर्षीय निरुता परियारको ज्यान गएको छ। घरमाथिबाट पहिरो आएर घर समेत बगाएको थियो। त्यस्तै थाक्रे गाउँपालिका 6 की 60 वर्षीय लक्ष्मी पुन मगरलाई महेश खोलाले बगाउँदा बेपत्ता भएकी छिन्। उता अविरल वर्षाले पहिरो जाँदा राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। नगर प्रमुख सिंहबहादुर थापाका अनुसार वडा नम्बर 8 पाउँदी मिलन चोक र वडा नम्बर 6 गोल्फेटार, गरमबेसी, लुखोला, भाँडगाउँ लगायत एक दर्जन ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यता दोलखाको भीमेश्वर नगरपालिका 3 का विभिन्न टोलका 23 घरधुरी पहिरोको उच्च जोखिममा परेका छन्। भीमेश्वर नगरपालिका 3 तार्थली नागीधाराका 15 घर र तल्लो पुरानो बजार क्षेत्रका 18 घर गरी 33 घरधुरी पहिरोको उच्च जोखिममा परेको वडाध्यक्ष हरिशरण शिवाकोटीले बताए। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा 20 वर्षीय सम्झना खाँड, 20 वर्षीय मिलन खाँड र उनीहरूको 1.5 वर्षीय छोराको मृत्यु भएको हो। त्यस्तै कालीगण्डकी, म्याग्दी र रघुगंगा नदीमा सोमबार आएको बाढीले म्याग्दीको विभिन्न ठाउँमा सडक, 3 मोटरेबल, 2 झोलुङ्गे पुल तथा 2 ठाउँमा मन्दिर बगाएको छ। अन्नपूर्ण गाउँपालिका 3 दानाको रूप्से खोलामा आएको बाढीले निर्माणाधीन र पुरानो मोटरेबल पुल पुरेको छ। अन्नपूर्ण 3 काभ्रेको भजेनी खोलामा आएको बाढीले स्थानीय 65 वर्षीय बलबहादुर गजुरबालाई बेपत्ता बनाएको वडा सदस्य हस्तबहादुर पुनले बताए। बेनी जोमसोम सडक खण्ड अन्तर्गत घाँस खोलामा आएको बाढीले निर्माणाधीन मोटरेबल पुल पनि पुरेको बेनी जोमसोम कोरला सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले बताए। बाढीले घोप्टेभिर, घाँस खोला, भुरुङ तातोपानी र रूप्से झरना आसपासका क्षेत्रमा सडक बगाएको छ। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ खण्ड अवरुद्ध भएको छ। तनहुँको म्याग्दे गाउँपालिका 1 गुणादी र आबुखैरेनी गाउँपालिका 2 स्थित ऐना पहरामा पहिरोका कारण राजमार्ग अवरुद्ध भएको हो। त्यसैगरी दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 शङ्करपुर बस्तीमा घर पुरिएर 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। घर माथिबाट पहिरो खसेर च्यापिएका लेकम गाउँपालिका 5 घर भएका अन्दाजी 27 वर्षीय अर्जुन दर्जी र 22 वर्षीय मिलन दर्जीको मृत्यु भएको मालिकार्जुन गाउँपालिका 8 का वडा सदस्य केशव सिंह धामीले जानकारी दिए। सोही घटनामा परी घरधनी 35 वर्षीय लक्ष्मी ढोली, 9 वर्षीय छोरा शुभम र 14 वर्षीय छोरी सोनिया घाइते भएका छन्। यसैबीच मौसम विज्ञान विभागले हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले पहिरोको घटनाहरू बढेको विभागले जनाएको हो। विभागका महानिर्देशक सरोजु वैद्यले हिउँदको वर्षाले जमिन भिजेको र गालिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा घटनाहरू घटेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा महानिर्देशक वैद्यले साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने बताए। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिमिटर पानी परेको छ। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिलिटर पानी परेको छ। मनसुन सुरु भए यता प्रदेश नम्बर 1, 2 र 5 मा औसतभन्दा 200% बढी पानी परेको छ। विभागले कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा खतराको तहर पार गरेको बताएको छ। मनसुन सुरु भए यता मात्रै 50,17,233 वटा मोबाइलमा एसएमएस मार्फत पूर्व सूचना दिइएको विभागले जनाएको छ।
त्यस्तै खालको चाहिँ नि यो जलसतहको तपाईँको त्यो रातो कलर भनेको तपाईँको खतरा तह पार गरेको, पहेँलो भनेको चाहिँ नि तपाईँको सतर्कता तह पार गरेको। त्यसै चाहिँ नि तपाईँले हेर्ने हो भने नारायण, अघि मैले देखाए जस्तै नारायणी नदीको देवघाट, अरुण रिभरको सिमले भन्ने ठाउँमा, तमोर रिभरको मूलघाट र तमोर रिभरको त्रिवेणीमा चाहिँ नि तपाईँको खतरा तह पार गरेकोले हामीले चाहिँ नि एसएमएस पठायौँ होइन।
र हामीले यो इन्फर्मेसन्सहरूलाई चाहिँ नि विभिन्न किसिमको सामाजिक सञ्जालहरूमा पनि हामीले राख्ने गर्छौँ। जस्तै अब तपाईँको फेसबुकहरू भयो, ट्विटरहरू भयो। अब यो मास एसएमएसको एउटा एक्जाम्पल आज बिहानको तपाईँको एउटा दुईवटा एक्जाम्पल मैले राखेको छु। श्रावण 6 गतेको बिहान 8 बजेदेखि नै नारायणी नदी देवघाटमा जल सतह खतरा तहभन्दा 2 मिटर माथि रहेको र बढ्दो छ। पूर्व राप्तीमा बहाव बढ्दो छ। नवलपरासीको सुस्ता र आसपास तटबन्धमा पानी बस्तीमा पसी डुबान हुन सक्ने, बेलुका समय सुरक्षित स्थानमा रहनुहोला भनेर यसरी चाहिँ नि हामीले एसएमएस पठाउँछौँ। यो एसएमएस प्राप्त गरिसकेपछि त्यहाँका बासिन्दाहरूले चाहिँ नि अब सुरक्षित स्थानमा जानुहुन्छ र आफ्नो जीवधनको रक्षा गर्न सक्नुहुन्छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.